हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर नेपालमा प्रदर्शन भइरहेको 6वटा नेपाली चलचित्रहरूले आजको दिन बक्स अफिसमा पार गर्दैछ। आजको दिन 6वटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ र आजको दिन 6वटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर नेपालका हलहरू नेपाली फिल्मले भरिएका छन् भन्दा फरक नपर्ला। गएको असार र साउनमा त्यति खासै फिल्महरू प्रदर्शनमा आएन, तर भदौ लागेसँगै हप्तामै दुईवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। माउरीको हुल जस्तै हप्तैपछि दुई दुईवटा फिल्महरू हलमा आउन थालिसकेपछि त्यसको असर यी फिल्महरूको कलेक्सनमा पनि देखिएको छ। राम्रै रेस्पोन्स पाएको फिल्महरूले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। यतिखेर चलिरहेको केही फिल्महरूले मात्रै बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। साउनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले अहिलेसम्ममा बक्स अफिसमा विकास बोर्डको अनुसार हेर्ने भए लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने टिमको अनुसार हेर्ने भए यो फिल्मको कलेक्सन लगभग 5 करोड 80 लाख हाराहारीमा देखिएको छ। र यतिखेर प्रदर्शन भएको फिल्महरूमा यो फिल्म मात्रै बक्स अफिसमा सफल भएको छ। माङ्गे राजा फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ, तर यो फिल्म बक्स अफिसमा सफल भने चाहिँ भएको छैन। यो फिल्मले अहिलेसम्ममा चलचित्र विकास बोर्डको अनुसार हेर्ने भए लगभग 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ भने उता निर्माताको अनुसार हेर्ने भए 5 करोड माथिको ग्रस कलेक्सन गरेको देखिएको छ। त्यसपछि जनै हराएको मान्छेले लगभग त 1 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो फिल्म अब यतिखेर एक दुईटा हलमा मात्रै चलिरहेको छ। कोशी ढुङ्गा फिल्मले पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाइरहेको छ भने बक्स अफिसमा पनि कलेक्सन चाहिँ गरिरहेको छ, तर यो फिल्मलाई लगानी सुरक्षित गर्नको निम्ति यतिको कलेक्सनले पुग्दैन। यो फिल्मले अहिलेसम्ममा लगभग त 80 देखि 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता गुन्ने चोलो फिल्मले पनि बक्स अफिसमा ठिकठाकको कलेक्सन गरिरहेको छ, तर लगानी सुरक्षित गर्नको निम्ति यतिको कलेक्सनलाई यो फिल्मलाई पनि पुग्ने देखिरहेको छैन। यो फिल्मले अहिलेसम्ममा लगभग त 50 देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र हिजोबाट प्रदर्शनमा आएको रिमाई फिल्मले हिजो पहिलो दिन औसत ओपनिङ गरेको छ। हिजो पहिलो दिन यो फिल्मको कलेक्सन लगभग 8 देखि 10 लाखसम्म रहेको बुझिएको छ। र अब आजको दिन रिमाई सँगसँगै अरू फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी तपाईँहरूलाई यहाँ देखाउन गइरहेका छौँ। हामी रिमाई फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज दोस्रो दिन। बिग मुभिजमा 8:30 को सो छ बिहान, 8-10% देखिएको छ। बागेश्वरीमा नि 8:30 को सो छ, यहाँ पनि 8-10% देखिएको छ। एफ क्युबमा 10 बजेको सो छ, यहाँ चाहिँ झन्डै 40% माथिको अकुपेन्सी देखिएको छ। अझै बढ्न सक्छ किनभने अहिले मैले बुक चेक गर्दाखेरि 7 बजिरहेछ भर्खर। यहाँ फाटाफुट्टा देखिएको छ। सिटी स्क्वायरमा 10:15 को सो छ, यहाँ राम्रो देखिएको छ, 20% माथिको अकुपेन्सी, अझै बढ्न सक्छ त्यतिखेरसम्म। सिभिल मलमा 8:15 को सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। भक्तपुरमा 8 बजेको सो, यहाँ पनि छ 15% माथिको अकुपेन्सी छ। सिने रोयलमा 11:45 को सो, यहाँ पनि 5-7% देखिएको छ। जलमामा 11:45 को, यहाँ राम्रो छ, 25-30% अकुपेन्सी देखिएको छ। बिर्तामोडमा 11 बजेको सो, यहाँ फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। आज छुट्टी छ, डोर सेल टिकट बिक्न सक्छ। यहाँ लगभग 10% माथिको अकुपेन्सी छ 8:45 को। सिडिसीमा पनि 10:10 को सो छ, यहाँ एक दुईवटा भइरहेछ। बुटवलमा 11 बजेको सो छ, यहाँ पनि 15-20% अकुपेन्सी छ, 20-25% हाराहारीको। त्यतिखेरसम्म त्यस 40% त मजाले पुग्छ होला। यहाँ पनि छ लगभग 15-20% अकुपेन्सी छ 11:45 को इन्फिनिटीमा। इलाइटमा 12 बजेको सो छ, यहाँ पनि राम्रो छ, 20% माथिको अकुपेन्सी छ। हिजोको भन्दा जम देखिएको छ जे होस् बिहान मर्निङ सोमा। यहाँ पनि सिजी मलमा पनि छ, 20% माथिको अकुपेन्सी छ 11:30 को। अनि त्यतिखेर मजाले पनि नर्मली पनि 30-40% त पुगिहाल्छ। यहाँ पनि देख्न सक्नुहुन्छ मिटाउन पनि 9 बजेको सोमा 20% माथिको अकुपेन्सी छ। दमौलीमा हेर्ने हो भने यहाँ पनि छ 10-15% माथिको अकुपेन्सी छ, 10:45 को सो हो। लभिङ महलमा 7:45 को सो, यहाँ पनि झन्डै 25-30% अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा 7:15 को सो छ, यहाँ 10% माथिको देखिएको छ। 12:30 को पनि सो रहेछ, त्यतिखेर पनि फाटाफुट्टा बुकिङ भइरहेछ। सिके सिनेमाजमा 8:45 को सो, यहाँ पनि छ भइरहेछ। वान सिनेमाज कालीमाटीमा 8:30 को सो, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, फाटाफुट्टा भइरहेछ। पाथिभरामा 11:30 को सो खाली छ, यहाँ 11:15 को सो छ, यहाँ नि भइरहेछ 5-7% को छ। यहाँ 11:50 को सो छ, चल टाइम लाग्यो ओपन हुनलाई। यहाँ नि फाटाफुट्टा भइरहेको छ, फाटाफुट्टा भइरहेको छ। यहाँ पनि बेलुकाको सो भयो। बिएसआर मुभिजमा 11:30 को सो, यहाँ नि फाटाफुट्टा देखिएको छ। अरू हामी बिहानको सोहरू हेर्दा छाया सेन्टरमा 8:45 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। डिएममा 9 बजेको सो डिएम सिनेमाजमा यहाँ खाली छ। ठिकै छ, हिजोभन्दा जम देखिया छ। हेरौँ अब दिउँसो इभिनिङ सोमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई भरे बेलुका अवश्य जानकारी गराउने नै छौँ। हामी कोशी ढुङ्गा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज दशौँ दिन हो यो फिल्मको निम्ति कस्तो भइरहेछ। एनआईमा 11 बजेको सो राम्रो छ, 10-15% अकुपेन्सी। 11:30को सो हो, त्यतिखेरसम्म राम्रो हुनसक्छ। लभिङ मल बेलुकाको सोहरू छ है। बिहानको यहाँ मिड टाउनमा 11:55को छ, 11:55मा पनि 20% माथिको अकुपेन्सी छ, 20-25% अकुपेन्सी त्यतिखेरसम्म 50% त मजाले घट्छ होला। इन्फिनिटीमा पनि 11 बजेको सो 10% हाराहारीको अकुपेन्सी छ। बुटवलमा 2 बजे फास्ट फिलिङ गइसकेको छ अहिले नै, 70-80% अहिले नै अकुपेन्सी छ। सिने रोयल पुरै बिहानदेखि यो फास्ट फिलिङ छ पुरै, 9 बजेको सो पुरै फास्ट फिलिङ, झन्डै हाउसफुल छ ल। 9 बजेको सो 12:15को पनि फास्ट फिलिङ छ। सिने रोयलमा यो फिल्मले खतरा कमाएको छ पैसा, यहाँ पनि 70-80% अकुपेन्सी छ। सिभिल महलमा 11:55, 11:15। यो फिल्मले अझै राम्रो कलेक्सन गर्थ्यो होला, किनभने अरू नयाँ फिल्मको कारणले गर्दाखेरि असर परिरहेछ। यहाँ पनि छ 15%, 15-20% अकुपेन्सी देखिएको छ। एफक्युबमा बिहान 12 बजेको सो छ, यहाँ भइरहेछ। दिउँसो 3 बजेको सो भयो यो त। बिग मुभिजमा 11:30को सो, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एसटिएसमा पनि यहाँ भइरहेछ, एसटिएस पनि देख्न सक्नुहुन्छ है, 15-20% अकुपेन्सी छ। जनज्योतिमा 11 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। दाङमा 11:50को सो छ, यहाँ पनि छ है, 15-20% अकुपेन्सी देखिएको छ। सिटी सिनेमामा 12:45को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। यहाँ 10:30को सो, यहाँ पनि फाटाफुट्टा छ। यहाँ विश्वज्योति आइएनआईमा पनि फाटाफुट्टा देखिएको छ। यो ठिक छ, बिहानको सोहरू कतिपय हलमा निकै राम्रो छ। अब दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आइएनआईमा यो 1 बजेको सो छ, बुकिङ भइरहेछ। हेरौँ, सोहरू धेरै कम भएको छ, विशेष गरी यो हलिउडको फिल्मले गरेर, द कन्जुरिङले गरेर निकै नै सोहरू इफेक्ट परेको छ फिल्महरूलाई, नेपाली फिल्महरूलाई। हाउसफुल छ त्यो फिल्म आज पनि पुरै बिहानदेखि बेलुकासम्मको हाउसफुल भइसकेको छ। यो कन्जुरिङको लास्ट पार्ट भएको कारणले गर्दा पनि पब्लिकहरूमा धेरै क्रेज देखिएको छ। बुटवलमा 11:15को राम्रो छ, 25-30% अकुपेन्सी अहिले देखिने छ। आइएनआईमा 11 बजेको सो छ, फाटाफुट्टा छ। बिएसआरमा पनि 11 बजेको सो छ, फाटाफुट्टा छ। अनि लभिङ महलमा 10:45को सो छ, यहाँ पनि 15% लगभग अकुपेन्सी देखिएको छ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ 11 बजेकोमा यहाँ देखिएको छ 20% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायरमा 12 बजेको सो हो यो छ, 15-20%कै अकुपेन्सी 12:45को सोमा। एनबी सेन्टरमा 11 बजेको सो यहाँ पनि छ, भइरहेछ। आइएनआईको यहाँ पनि फाटाफुट्टा भइरहेछ बुटवलमा यो दिउँसोको सिमरामा भइहाल्यो। यहाँ ओम्याक्समा 8 बजेको सो छ बिहानको, यहाँ पनि 5% लगभगको देखिएको छ। कमल विनायकमा 11:30को सो छ, खाली छ, ठिकै छ। अब हेरौँ दिउँसो इभिनिङमा पाएको सोहरूमा कस्तो अकुपेन्सी जान्छ, हामी तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। गुनी चोलोको हामी बुकिङ चेक गर्नेछौँ। ओम्याक्समा 12 बजेको सो छ, फाटाफुट्टा भइरहेछ यहाँ पनि। केएसआर मुभिजमा 11 बजेको सो छ, खाली छ। एनबी सेन्टरमा छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा छ, यहाँ पनि छ 5-7 प्रतिशतको 10 बजेको सोमा। भक्तपुरमा 11:15को सो छ, यहाँ 25-30% अकुपेन्सी छ, अझै बढ्न सक्छ त्यतिखेरसम्म। अरू बेलुकाकै सो छ प्रायः सबै। सिभिल महलमा 11:30को सो छ, यहाँ पनि 20-25-25% लगभग अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। अरू सिके सिनेमाजमा 11:45को सो ठिकठाकै छ, फाटाफुट्टा छ त्यसमा। वान सिनेमाजमा पनि फाटाफुट्टा देखिएको छ 12:15 45को सोमा। जलमामा 11:30को सो, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। रञ्जनामा 12:15को सो। सोहरू धेरै कटअप भएको छ, धेरै धेरै छैन, यहाँ एक दुईवटा मात्रै छ, खासै छैन, ठिकै छ। अब हेरौँ अरू हलहरूमा कस्तो हुन्छ। दिउँसो इभिनिङ सोमा पाएको अकुपेन्सीमा कस्तो, दिउँसो इभिनिङ सोमा पाएको सोहरूमा कस्तो अकुपेन्सी रहन्छ, हामी तपाईँलाई अवश्य बेलुका जानकारी गराउनेछौँ। मोरको देखाइहालौँ तपाईँहरूलाई, हेरिहालौँ। सो कम छ, 5-7 वटा मात्रै हल छ, धेरै छैन। अब बेलुका बेलुकाको सो रहेछ प्रायः। रञ्जनामा 5 बजेको, सिटी स्क्वायरमा 6 बजेको। हेरौँ त्यतिखेरसम्म त बुकिङ के हुन्छ भन्ने कुरा अनुमान लाउन सकिन्न। अब 6 बजेको सोमा अहिले यतिको छ भने त्यतिखेरसम्म हाउसफुल हुनसक्छ। चितवनमा 5 बजेको छ, खाली छ। दाङमा एक सो छ 2:45को, यहाँ पनि 5-7 प्रतिशतको अकुपेन्सी त छ। एसटिएसमा 9:30को अहिले बिहानको रहेछ, यहाँ फाटाफुट्टा दुई चारवटा भइरहेछ। यति नै हो, खासै छैन है। अब यी सोहरूमा कस्तो अकुपेन्सी रहन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ। यहाँ जाने हराएको मान्छेको चेक गर्ने हो भने यो दुईवटा हलमा मात्रै छ जम्मा। वान सिनेमाजले दिएछ 10 बजेको सो, ठिक छ, 10 बजेको सोमा वान सिनेमाजमा। सिभिल महलमा 8:15को सो खाली छ, बेलुकाको हो यो।
साथीहरू, हामीहरूले छवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जनै हराएको मान्छे एक दुईवटा मल्टिप्लेक्समा चलेको छ भने केही सिङ्गल स्क्रिनमा चलिरहेको छ। पाएको सोजहरूमा यो फिल्मको दिउँसभरिको अकुपेन्सी लगभग 10देखि 15% रहने देखिरहेको छ। मोहर फिल्म पनि 8-10वटा हलहरूमा चलिरहेको छ र यो फिल्मको आज दिउँसभरिको अकुपेन्सी हेर्ने 20देखि 25%को रहने देखिरहेको छ। गुनी चोलोको पनि आज बिहानको सोहरूमा हेर्ने हो भने लगभग 20देखि 25%को अकुपेन्सी देखिने देखिरहेको छ भने दिउँसो र इभिनिङ सोमा लगभग त 30%देखि लिएर 40%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यता माग्ने राजाको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20%को रहने देखिरहेको छ। दिउँसो र इभिनिङ सोमा हेर्ने भए लगभग 30देखि 40%को अकुपेन्सी रहने देखिरहेको छ। र कोसे ढुङ्गाको पनि हामीले बिहानको अकुपेन्सी हेर्ने भए 20%भन्दा माथि जाने देखिरहेको छ भने केही हलहरूमा 50%भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। दिउँसो र इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 30देखि 50%सम्म रहने देखिरहेको छ। र यता हिजोबाट प्रदर्शनमा आएको रिमै फिल्मले पनि आज दोस्रो दिन हिजोको तुलनामा जम्प देखाउने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 20देखि 25%सम्म रहने देखिरहेको छ भने केही हलहरूमा 30देखि 50%को अकुपेन्सी देखिने देखिरहेको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी 30देखि 40 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग त 50%भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन रिमै फिल्मले बक्स अफिसमा लगभग त 15देखि 20 लाख हाराहारीको बिचमा र कोसे ढुङ्गाको कलेक्सन लगभग 10 लाखभन्दा माथि, माग्ने राजाको कलेक्सन लगभग 5देखि 8 लाखसम्म, गुनी चोलोको कलेक्सन लगभग 5 लाखभन्दा माथि, मोहर फिल्मको कलेक्सन लगभग 1.5देखि 2 लाखसम्म र उता जनै हराएको मान्छेको कलेक्सन आज पनि 1 लाखभन्दा मुनि नै आउने देखिरहेको छ। साथीहरू, यो त यतिखेर प्रदर्शन भइरहेको छवटा नेपाली फिल्महरूको बिहानको अकुपेन्सी, बिहानको एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको छवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।